नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। नेपालको राजनीतिको कुरा गर्दा नेपालको राजनीतिक कोर्समा निकै फेरबदल भइसकेको अवस्था छ। अहिलेको राजनीतिक अवस्था धेरै लामो समयसम्म भनिरहने छैन, किनकि फागुन 21 गते आम चुनावको घोषणा गरिएको अवस्था छ। फागुन 21 गते चुनावपछि फेरि नेपालमा नयाँ राजनीतिक कोर्स सुरु हुनेछ। त्यसकै लागि अहिले राजनीतिक दलहरू जुटेको अवस्था छ। फुटेर होस् या जुटेर होस् या एकता गरेर त्यसका निम्ति चाहिँ राजनीतिक दलहरू र दलका नेताहरू लागि परेका छन् अहिले। र नेपालको राजनीतिमा एकता र फुटको लहर भने बेला बेलामा आउने गरेको छ। जो लहर अहिले चलेको छ, एकता र फुटको लहर अहिले पनि चलिरहेको अवस्था छ। जुन लहर अहिले माओवादी केन्द्र र एकीकृत समाजवादीसँगै अन्य विभिन्न साना दलमा भित्रिएको अवस्था छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8वटा दलहरू चाहिँ अब एक हुने भएका छन्। आगामी 19 गते चाहिँ 8 पार्टी बीच चाहिँ एकता हुने पक्का भएको छ। जुन चाहिँ एकताका लागि सहमतिमा हस्ताक्षर समेत भइसकेको अवस्था छ। नेकपा माओवादी केन्द्र सँगसँगै एकीकृत समाजवादी र अन्य 8वटा पार्टी बीच एकता हुने र यी पार्टीहरूको बैठकले चाहिँ 18 बुँदे सहमति पनि गरेको अवस्था छ, जसमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्ने चाहिँ बृहत कम्युनिस्ट आन्दोलनको एकीकरण को रूपमा चाहिँ यसलाई लिएको अवस्था छ। यसै बारेमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। हजुर, यहाँलाई स्वागत छ यो कार्यक्रममा। टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ सर। दर्शकबिन, हामी नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेसँग कुराकानी गर्ने प्रयासमा छौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
म कार्यक्रमको सुरुवातमै यो एकताको विषय जोड्न चाहन्छु, जुन नेकपा माओवादी, एकीकृत समाजवादी लगायत 8वटा पार्टी बीच चाहिँ एकताको सहमति भएको छ, यसलाई चाहिँ कसरी लिने आम जनताले?
अब यस विषयमा मैले धेरै कुरा राख्न पर्ला जस्तो लाग्दैन। जनताको बीचमा, सबैको बीचमा, राजनैतिक वृत्तमा, सिङ्गो मुलुकमा र राजनैतिक पार्टीहरूको बीचमा पनि यो कुरो चाहिँ पहिलेदेखि नै जानकारी पनि भएको हो र यसको चाहिँ हामी आरम्भ पनि पहिले गरेका थियौँ।
हजुर
खास गरेर हामीले नेकपा एकीकृत समाजवादीको 2081 साल असार 16देखि 21मा भएको 10औं महाधिवेशनमा हामीले तीनटा महत्त्वपूर्ण प्रस्तावहरू पास गरेका थियौँ। त्यसमा एउटा पहिलो प्रस्ताव थियो नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति पूर्वाधार तयारी गर्ने कुरोमा लाग्ने कुरो, दोस्रो मुलुकको समृद्धिको निम्ति अब हामीले एक सूत्रीय कार्यक्रम अर्जुन दृष्टिको हिसाबले हेर्नुपर्छ भन्ने कुरो र तेस्रोमा हाम्रो प्रस्ताव के थियो भने नेपालको वाम एकतालाई एकाकार गर्दै अगाडि बढाउने, ती वामपन्थीहरूसँग हुन सक्छ हामी एकता, अथवा त्यो नभए मोर्चाको रूपमा, त्यो पनि नभए कार्यगत एकता, नभए सहकार्य गरेर भए पनि हामी अगाडि बढ्ने र प्रमुख रूपमा चाहिँ हामी एकता नै गर्ने भन्ने हामीले चाहिँ सोच बनाएका थियौँ र त्यो प्रस्ताव पास गरेका थियौँ।
हजुर
त्यसै अन्तर्गत हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपालले सबै पार्टीहरूसँग, चाहे त्यो नेमकिपाको नारायणमान बिजुसी होस्, चाहे त्यो जनमोर्चाको मोहन विक्रम सिंह होस्, चाहे नेकपा मालेको सीपी मैनाली होस्, यस्तै यस्तै अनि नेकपा विप्लवसँग पनि लामो कुरा गर्नुभएको थियो र सँगसँगै नेकपा माओवादी केन्द्रसँग पनि हाम्रो चाहिँ छलफल चलिरहेको थियो धेरै समयदेखि। यो जेनजीभन्दा पहिलेको कुरा हो र एकता गर्नको निम्ति बेदुराम भूषालको सदस्यतामा प्रदेश एउटा कमिटी पनि निर्माण गरेका थियौँ।
हजुर
यसरी प्रक्रिया अगाडि बढेको हो र अहिले चाहिँ त्यो एउटा सार्थक रूप लिएको छ।
हजुर
हालाकि हामीले सोचेको मोहन विक्रम सिंहसँग, नारायणमान विद्युत शेखसँग, नेत्र विक्रम चन्दसँग हामी छलफल गरेर एउटै पार्टी बनाउँ। अब हामीले यो आन्दोलन नयाँ ढङ्गले उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ र मुलुकले अहिले जुन खालको परिस्थिति भोग्नु परेको छ त्यस राजनीतिक पार्टी सजग भएर जनता भनेर हामी मुलुक र जनताको निम्ति काम गर्न पर्ने आवश्यकता छ। त्यसकारण चाहिँ हामी एक हुनुपर्छ भनेको हो। तर अब को पनि यसमा सहमति हुन सकेन। हुन त त्यो पार्टीबाट आधाभन्दा बढी लगायतको टिम चाहिँ यो पार्टीमा पार्टी विभाजन गरेर आयो। त्यसै अरू पनि आउनु भएको छ, तर सँग पनि कुरा गऱ्यौँ, उहाँसँग पनि हुन सकेन। र अन्तिममा हामीले धेरै छलफलपछि, धेरै मन्थनपछि हामी गरेर पार्टीहरू र हामीसँग 8वटा पार्टी एक भएर अनि कम्युनिस्ट पार्टीकै नामबाट हाम्रो चाहिँ प्रस्ताव भने अब कतिपयको राय आएको थियो कम्युनिस्ट पार्टीको नाम नराखे खण्डमा हामी पार्टीमा समावेश हुन्छौँ भन्ने पनि थियो। हाम्रै पार्टी नेकपा एकीकृत समाजवादी भित्रका साथीहरू नेताहरूले पनि कतिपयले कम्युनिस्ट पार्टीको नाम नराखे राम्रो हुन्छ भन्ने राय पनि राख्नु भएको थियो। तर हामीले नेकपा एकीकृत समाजवादी त्यसको अध्यक्ष माधव कुमार नेपाल लगायतको टिमले हुँदैन, नेकपा अथवा कम्युनिस्ट पार्टीको नाम छोडेर हामी पार्टी गठन गर्न सक्दैनौँ भन्ने कुरोमा हामीले आफ्नो प्रस्तावलाई अडान लियौँ र त्यसपछि हामी छलफल धेरैसँग गर्दाखेरि पनि त्यसले चाहिँ भोलि खासै सार्थकता पाउन सकेन। तर बढी मात्रामा छलफलमा हामी नजिक पुगेर सैद्धान्तिक वैचारिक हिसाबले हामी कार्यगत हिसाबले चाहिँ भोलि कार्यक्रमिक हिसाबले पनि नेकपा माओवादीसँग निकट भइसकेपछि हामीले नेकपा माओवादीसँग एकता गर्ने टुङ्गोमा पुग्यौँ।
हजुर
त्यसको सँगसँगै अरू जुन राजनीतिक पार्टीहरूसँग छलफल चलेको थियो उहाँहरू पनि आउनुभयो र अहिले 8वटा पार्टीको अहिले चाहिँ हामी पर्सि 19 गते 11 बजे भृकुटी मण्डपमा हामीले एकताको घोषणा अरू सँगसँगै हाम्रो चाहिँ सम्मेलन पूर्ण गर्दैछौँ।
हजुर, अब यो एकतालाई चाहिँ वाम एकताकै रूपमा लिन सकिन्छ या पार्टीहरू मर्ज भएको मात्रै हो?
अब यसमा चाहिँ यस्तो छ, अब सिङ्गो तपाईँले कम्युनिस्ट आन्दोलनको अहिलेको नेपालको घटक हेर्दाखेरि नेकपा एमाले अब ठुलो रूपमा छ। नेकपा एमालेको सङ्ख्यात्मक हिसाबले र चाहिँ कार्यक्रमिक हिसाबले ऊ अगाडि बढिरहेको छ।
हजुर हजुर
हामी त नेकपा एमालेसँग पनि एकता गर्न चाहन्थ्यौँ, तर चाहिँ त्यहाँ ढोका खोलिएन।
हजुर हजुर
एउटा कतैबाट छिद्र सानो पुवाल त देखाउने कोसिस भयो, तर जसरी ढोका खोलेर स्वागत गर्नु पर्थ्यो त्यो ढोका खोलेर स्वागत गर्ने काम चाहिँ भएन। उहाँहरू डराउनु भयो, किनकि चाहिँ हाम्रो अहिले खाइपाई आएको हाम्रो अहिलेको चाहिँ स्ट्याटस, हाम्रा चाहिँ जुन सम्मानका चाहिँ पदहरू छन् ती पदहरूमा पनि बाँडफाँड हुने र सँगसँगै चाहिँ भोलि अब अरू खालको किचलो भयो भनेदेखि यो पार्टीमा फेरि चाहिँ हामी जसरी जुन खालको एकलौटी अगाडि बढाएको छौँ त्यो नबढ्न सक्छ भन्ने सोचले हो कि के हो। नभएदेखि नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति एक हुनै पर्थ्यो, नेपालको हितको निम्ति, मुलुक र जनताको हितको निम्ति हामी एक हुनै पर्थ्यो। तर त्यसतर्फ नेकपा एमाले चासो नदेखाइसकेपछि हामी चाहिँ अरू पार्टीसँग गरेका हौँ। तर हामी के चाहन्छौँ भने अब पनि वामहरूको एकता र मुलुकमा एउटा चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरा र अझै बढी हाम्रो चाहिँ 2063 साल 64 सालको मत हेऱ्यो भने 2064 सालमा संविधान सभामा प्राप्त गरेको मत झन्डै 63% मत थियो कम्युनिस्ट पार्टीको पक्षमा। आज 2079 साल मङ्सिर 4 गते आइपुग्दाखेरि त्यो झन्डै घटेर 48%मा पुगिसकेको छ। त्यस कारण चाहिँ हामी अब हिजोको चाहिँ आफ्नो मत कायम गर्ने कुरा र मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा र सँगसँगै अर्को कुरा म के पनि यहाँ उल्लेख गरौँ र अलिकति थोरै जानकारी के दिउँ भने नेपाल जस्तो एउटा जुन खालको भूगोल छ, जुन भू राजनीति छ, यसको निम्ति हामी कम्युनिस्टहरू बलियो भइरहनु पर्छ।
हजुर
किनकि उत्तरपट्टि हेऱ्यो भने समाजवादी मुलुक कम्युनिस्ट पार्टीको सरकार बनेको चाहिँ चीन, दक्षिणपट्टि हेऱ्यो भनेदेखि चाहिँ अब एक किसिमले पुँजीवादलाई अगाडि बढाउँदै पुँजीवादी ढङ्गले चाहिँ आफ्नो शासन व्यवस्था चलाएको डेमोक्रेटिक कन्ट्री चीन भारत छ। त्यस कारण चाहिँ यी दुई देशको बिचमा हामी छौँ। त्यस कारण हामीले अब यो देशमा कम्युनिस्ट आन्दोलन ठिक ढङ्गले अगाडि बढाएन भनेदेखि भोलि भू राजनीतिको हिसाबले पनि हामीलाई खतरा हुन सक्छ।
हजुर
त्यस कारण चाहिँ हामी त के चाहन्छौँ भने अब सबै कम्युनिस्टहरूलाई एकाकार गरेर एउटा कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने र सँगसँगै मुलुक र जनताको हितमा सम्पूर्ण कामहरू गरेर अब धेरै कुरा हामीले चाहिँ यो देशमा ल्याइसकेका छौँ। हामीले 2072 आश्विन 3 गते ल्याएको संविधान हेर्ने भनेदेखि हाम्रो चाहिँ धारा 14देखि 48 हेर्नुभयो भनेदेखि सम्पूर्ण हक अधिकारको व्यवस्था हामीले यहाँ गरेका छौँ। त्यसको सँगसँगै सम्भवतः संसारकै
हजुर हजुर। अब अहिलेको एकतालाई चाहिँ कसरी बलियो मान्न सकिन्छ त? एमाले बाहिर छ, यो सँगै अब एकीकृत समाजवादीमा पनि एउटा समूह बाहिर छ।
अब अहिले यस्तो छ, बलियो मान्ने कुरा त त्यो हो। अब के छ भने एउटा एक हो, सुन्नुहोस् न, एक हदको एकता भयो।
हजुर हजुर
अब यतिले पुग्दैन, त्यसको निम्ति अब हामी अरू पनि वामपन्थी पार्टीहरू र हामी त के अनुरोध गरेका छौँ भने नेकपा एमाले पनि अब सोचिनुपर्छ र चाहिँ एकताको निम्ति आफ्ना ढोकाहरू खोल्नुपर्छ। पहिलो कुरो जनता, देश हो, त्यसपछि जनता हो, त्यो कुरो मनन गर्नुपर्छ। र यो हामी भू राजनीतिको हिसाबले पनि, मुलुकको आवश्यकताको हिसाबले पनि, र अहिले खास गरेर अझै म जेनजीलाई धन्यवाद पनि दिन चाहन्छु। गएको भदौ 23 गते भएको जेनजी आन्दोलन, त्यसपछि 24 गते भएको घटना, अब हुन त 23 गतेकै जगमा हो, तर त्यति बेला ठुलो क्षति पनि भयो। हाम्रा त्यहाँ कतिपय कलिला बालबालिकाहरूको पनि अब गोली लाएर मृत्यु भयो, त्यसमा त दुखी छौँ। 24 गते घटना पनि बढी क्षति भयो, मुलुकले क्षति बेहोर्न पर्यो, त्यसमा पनि दुखी छौँ।
हजुर
तर यी सबै कुरालाई मनन गरेर अब हामीले यो मुलुकलाई निकास दिनुपर्ने आवश्यकता छ। सङ्कट अझै टरिसकेको छैन, त्यस कारण चाहिँ हामी बडा एउटा जिम्मेवारीपूर्ण ढङ्गले मुलुकलाई निकास दिनको निम्ति जेनजीले जे कुरा उठाएका छन्, यो देशको भ्रष्टाचार निर्मूल गर्न र चाहिँ मुलुकमा सुशासन कायम गर्न जे मुद्दा उठाएका छन् त्यो अत्यन्तै सराहनीय छ।
हजुर हजुर
अहिलेको आवश्यकता हो, त्यसलाई पुरा गर्नको निम्ति हामी राजनीतिक पार्टी पनि लाग्नुपर्छ। त्यस कारण चाहिँ म त के अनुरोध गर्छु भने अरू पार्टीहरू पनि अब एकता भएर अगाडि बढ्नुपर्छ र हामीले चाहिँ मुलुकलाई निकास दिनुपर्छ।
हजुर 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 जस्तो एकीकृत समाजवादीमा पनि, हजुर हजुर, एकीकृत समाजवादी पार्टीमा पनि झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतको असन्तुष्टि रहेको छ। यो एकतामा चाहिँ सहमति जनाएको अवस्था छैन। यो समूहलाई पनि समेट्ने प्रयास भइरहेको अवस्था छ।
अब यस्तो छ, हामीहरूले समेट्ने कोसिस गरेका हौँ। रामकुमारी झाँक्रीको धेरै पहिलेदेखिको उहाँको असन्तुष्टि हो र उहाँ चाहिँ अर्को पार्टीमा जानको निम्ति चाहना राखेको जस्तो बुझिन्थ्यो, कसले लैजान्छ थाहा छैन।
हजुर हजुर
तर चाहिँ उहाँको जहिले पनि बनाउने भन्दा भत्काउने कुरामा चाहिँ धेरै कुराहरू तपाईँहरूको बिचमा छर्लङ्ग छ। पार्टी एकताको निम्ति आफ्नो नेतृत्वलाई स्वीकार गर्ने कुराहरू आफूले पनि काम गर्न नसक्ने, अर्को नेतृत्व पनि नस्वीकार्ने, यो खालको प्रवृत्ति केही केही मानवीय हिसाबले हुन्छ। त्यस कारण चाहिँ त्यो प्रवृत्ति हितदेखि बुझिएको कुरा हो। अब घनश्याम कमरेडको पनि के थियो भने उहाँ पार्टी विभाजनको निम्ति एक हदसम्म चाहिँ लाग्नुभयो। माधव नेपाल पार्टी विभाजनको पक्षमा नहुँदाखेरि 2078 सालको साउन 6 गतेसम्म माधव नेपाल चाहिँ पार्टी विभाजनको पक्षमा हुनुहुन्थेन। तर 10 भाइ त्यसमध्येको एउटा घनश्याम भूषाल पनि उहाँहरू सबै लागेर पार्टी विभाजन नगरी हुँदैन, केपीसँग सँगै जान सकिन्न भनेर उहाँले चाहिँ पार्टी विभाजनको निम्ति माधव नेपाललाई तयार गर्नुभयो। तर 2078 सालको भदौ 9 गते पुग्दा नपुग्दै उहाँहरू ब्याक भइदिनु भयो 10 भाइ। त्यसपछि साँच्चै भन्ने हो भने त्यो चाहिँ एउटा के थियो, कम्युनिस्ट आन्दोलनप्रतिको ठुलो धोका थियो त्यो। त्यस कारण चाहिँ घनश्याम कौडको विषयमा धेरै कुरा गर्दिनँ। जब उहाँ एमालेमै हुनुहुन्थ्यो, एमालेमै बस्न सकेको भए हामीले खुसी भएको थियौँ, राम्रो थियो। तर त्यहाँ फेरि अट्न सक्नु भएन, सहारा चाहियो, छारी चाहियो, माधव नेपालले बनाएको पार्टीमा फेरि आएर बस्नु भएको थियो। त्यो बिचमा पनि उहाँको केही केही असहमति निस्किरहन्थे। उहाँ सैद्धान्तिक रूपले चाहिँ धेरै जानकार मान्छे हो, यसमा हामी सम्मान गर्छौँ। तर समय सापेक्ष चल्नु पनि अर्को कुरा हो। त्यसमा उहाँको कमजोरी हामीले देखिराखेका थियौँ, सुधारिनुहोस् भनेर पनि भनेका थियौँ।
हजुर
अहिले अब चाहिँ एकताको निम्ति यत्रो प्रयत्न हुँदाखेरि उहाँले चाहिँ आफ्नो चाहिँ असहमति जनाउनु भएको छ र नआउने कुरा गर्नुभएको छ। ठिक छ, हामी केमा चाहिँ उहाँलाई चाहिँ शुभकामना दिन्छौँ भने नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने सवालमा उहाँको चाहिँ सम्पूर्ण शक्ति लागोस् र चाहिँ उहाँले एउटा राम्रो खालको चाहिँ नयाँ पार्टी गठन गर्ने हो या अरू पार्टीमा गएर समाहित हुने, तर आफ्नो जुन क्षमता छ, जुन उहाँको चाहिँ एक्सपर्टिज हो र जुन सैद्धान्तिक रूपले उहाँ चाहिँ ज्ञाता हुनुहुन्छ, त्यो ज्ञानलाई नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति लागोस् भन्ने हाम्रो शुभकामना छ।
हजुर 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 अब पार्टीभित्रैको मतभेदलाई पनि, वैचारिक मतभेदलाई मिलाउन पनि निकै समस्या हुने गरेको अवस्था छ।
तर उहाँले चाहिँ त्यति धेरै होइन, यसलाई चाहिँ तपाईँ त्यो ठुलो रूपमा म बिचमा तपाईँलाई खण्डन गरिदिन्छु।
अलिकति म यो एकताको कुराकानी जोड्न चाहन्छु।
अब तपाईँले
अब यो एकतापछि चाहिँ यो भनौँ न वैचारिक मतभेदलाई चाहिँ कसरी मिलाउन सकिन्छ, यो एकता दिगो हुन्छ भन्ने आधार चाहिँ के हुन सक्छ?
हो सुन्नुहोस्, होइन यस्तो छ, वैचारिक होइन, वैचारिक मतभेद मिल्ने कुरोमा ठुलो कुरा छैन। केही केही असहमत भएका साथीहरू नेताहरू जानुभएको हो। तर तपाईँले हेर्नुहोस्, हामी 419 जना केन्द्रीय कमिटीका सदस्य छौँ।
हजुर हजुर
नयाँ पुराना गरेर त्यो भर्खर पनि केही जोडिनु भएको छ 82 जना जति, अनि हामी 425 जना छौँ।
हजुर
425मा तपाईँले 25 जना पनि हामीसँग अलग भएको पाउनुहुन्न, यो हेर्दै जानुहोस्। त्यसमध्येमा के हो, झलनाथ कमरेडको एउटा खालको छ, मैले सुनेको छु नेकपा एमालेसँग पनि उहाँको छलफल चलेको छ। ठिक छ, उहाँको इच्छा अनुसार कहीँ गएर चाहिँ आन्दोलन अगाडि बढाउनुको त्यो काम गर्नुहुन्छ भने हामी उहाँलाई चाहिँ सम्मान गर्छौँ, स्वागत पनि गर्छौँ, धन्यवाद दिन्छौँ।
हजुर
त्यसै गरी हाम्रो चाहिँ घनश्याम कमरेडले पनि अस्ति सानो भेला गरेर पार्टी खोल्ने कुरा गर्दाखेरि मैले सुनेको मोर देन 95%ले पार्टी खोल्न हुन्न भन्ने चाहिँ त्यहाँ जवाफ दिए। त्यसपछि उहाँले आफ्नो तयारी गर्दै हुनुहुन्छ। तर म तपाईँहरूलाई के प्रश्न पार्छु भने हामी 425 जना अहिले सदस्य छौँ।
हजुर
425मा तपाईँले 25 जना पनि यसबाट विचलित भएको देख्न पाउनुहुन्न। त्यस कारण चाहिँ हामी यो कुरामा सबैलाई जानकारी पनि गराउँछौँ।
हजुर हजुर
यो रियालिटी कुरा चाहिँ तपाईँहरूको मिडिया मार्फत सबैमा म यो जानकारीको निम्ति पनि अनुरोध गर्छु।
हजुर हजुर।
त्यस कारण चाहिँ अहिले चाहिँ केही केही
जस्तो एकता यी आठ दलहरू, हजुर, यी आठ दलहरू बीच एकता भइसकेपछि एकता पछि आउने समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? त्यसपछि पनि हजुर हजुर
होइन, यसमा त यस्तो छ, हामी नीतिगत रूपमा 18 बुँदे सहमति गरिसकेका छौँ। कम्युनिस्ट आन्दोलन अगाडि बढाउने सवालमा सबैको सहमति छ।
हजुर हजुर
त्यसकारण चाहिँ अब भोलिका दिनमा त्यो समस्या आउँछ जस्तो लाग्दैन। तर के भने हामी नीतिगत रूपमा बाँधिसकेका छौँ र मुख्य कुरा चाहिँ अब हाम्रो चाहिँ के हो भने सबभन्दा ठुलो प्रयत्न पनि हो र सँगसँगै अहिलेको आवश्यकता पनि हो र मुलुक र जनताको निम्ति आज जेनजी आन्दोलनले जे कुरा उठाएका छन्, खास गरेर मुलुकमा सुशासन कायम गर्दै भ्रष्टाचारको अन्त्य गर्ने कुरा, यसको निम्ति हाम्रो सम्पूर्ण शक्ति लाग्नुपर्छ। त्यसको निम्ति हामी एकतामा गएर जुन खालको अहिले चाहिँ एउटा ठुलो पार्टी भनौँ अथवा चाहिँ एकताबद्ध पार्टी बनेका छौँ, त्यो चाहिँ त्यसको निम्ति लाग्छ र चाहिँ हामीले त्यसै अनुसारको चाहिँ सहमति गरेका छौँ।
हजुर हजुर हजुर। जस्तो यो जेनजी आन्दोलनपछि अझै नयाँ व्यक्तित्व जो राजनीतिमा आउन चाहिरहेको अवस्था छ, उहाँहरूप्रति निकै क्रेज बढेको छ। अब रवि बालेन हर्कको क्रेज अझै बढेको अवस्था छ। यो क्रेज देखेर तर्सिएर एकता हुनुभएको हो या आफ्नो अस्तित्व जोगाउनको लागि हो या अहिले आवश्यक ठानेरै देशको लागि हो? कसरी प्रमाणित कसरी गर्न सकिन्छ यसलाई?
अब यस्तो तपाईँलाई मैले सुरुमै भने 2081 सालको असार 16देखि 21 को हाम्रो नेकपा एकीकृत समाजवादीको केन्द्रीय महाधिवेशन 10औं महाधिवेशनले यो कुरा तय गरेको हो।
हजुर हजुर
त्यसपछि हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। तपाईँलाई एउटा कुरा के पनि स्मरण गराउँ भन्दाखेरि जुन के अरे बेदुराम भूषालको नेतृत्वमा एउटा 3 सदस्यीय वार्ता टोली गठन गरेका थियौँ, त्यो जेनजीभन्दा पहिल्यै गरेका थियौँ। जेनजी आन्दोलन हुन्छ र हामीले चाहिँ यो कुरा गर्नुपर्छ भनेर होइन कि अहिलेको आवश्यकता हेरेर, मुलुकको आवश्यकता हेरेर नेकपा एमालेको र नेपाली कङ्ग्रेसको यत्रो शक्तिशाली सरकारले जसरी मुलुकलाई अगाडि लैजानु पर्थ्यो, जुन अग्रगमनको बाटो खोल्नु पर्थ्यो, मुलुकको सुशासन र मुलुकको समृद्धिको निम्ति काम गर्नु पर्थ्यो, काम नगरिसकेपछि होइन अब यसमा औँला ठडाउनको निम्ति पनि हामी एक हुनुपर्छ भनेर हामीले सुरुदेखि गरेका हौँ। त्यस कारण यो जेनजीको कारणले होइन, अहिलेको परिस्थितिको मात्रै कारणले होइन, हामी धेरै पहिलेदेखि नै यसको तयारी गरेका थियौँ। र अब हामी के हो भनेदेखि ठिक छ, हामी चाहे बालेनको चाहिँ समूह होस्, चाहे रविको समूह होस्, जोसुकै होस्, मुलुकलाई पहिलो प्राथमिकता राख्नु पर्यो।
हजुर हजुर
मुलुक अझै पनि सङ्कट टरेको छैन, मुलुकको सङ्कट टार्न सक्नु पर्यो। हामीले आन्दोलन गरेर मात्रै, विद्रोह गरेर मात्रै पनि मुलुकले समाधान निकाल्न सक्दैन। त्यस कारण सबै पार्टीको, सबै यहाँका चाहिँ जिम्मेवार नागरिकको त्यही खालको भूमिका हुनु पर्यो। त्यो भूमिकाको निम्ति हामी सकेसम्म अग्रपङ्क्तिमा रहेर सबैलाई साथ लिएर आज जेनजीलाई साथ नलिनु हामीले चाहिँ सफलता प्राप्त गर्न सक्दैनौँ। जेनजीलाई कतिपय कुराको अनुभव नहोला, कतिपय कुराको विषयमा केही जानकारी नहोला, त्यो समेत हामी सबै बसेर एक खालको चाहिँ एउटा समग्र रूपमा चाहिँ सबै कुरा मूल्याङ्कन गरेर मुलुकको निकासको निम्ति हामी लाग्छौँ। हामीले चाहिँ कसैलाई पाखा कसैलाई काखा राख्ने अनि अहिले चाहिँ यो परिस्थिति आएर एक भएर देखाउनको निम्ति होइन, मुलुक र जनताको हितको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति र अहिले जुन खालको समस्या यो मुलुकमा छ त्यसलाई मुक्त गर्नको निम्ति, निकास दिनको निम्ति हामीले यो एकता गरेका हौँ।
हजुर। अब हजुर हजुर। अहिले जनताले त ठ्याक्कै छुट्याएको अवस्था छ, पुराना दल, पुराना नेताहरू र नयाँ प्रतिको विश्वास निकै बढेको अवस्था छ। यही अवस्था चुनावमा देखियो भने यहाँहरूले चाहिँ त्यसको निम्ति या भनौँ न जनतामा चाहिँ फेरि विश्वास आर्जन गर्नको निम्ति चाहिँ कस्तो तयारी गरिरहनु भएको छ?
अब यस्तो छ, विश्वास आर्जन गर्ने कामले हो, स्ट्याटसको भरमा, भाषणको भरमा, कुराको भरमा चाहिँ अब विश्वास आर्जन हुँदैन। त्यस कारण चाहिँ हामीले नीतिगत रूपमा कतिपय कामलाई अगाडि बढाउने र सँगसँगै जनताले विश्वास गर्ने खालका चाहिँ हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्छ।
हजुर
अहिले एक खालको चाहिँ अविश्वास पनि छ पुराना राजनीतिक पार्टीहरूमा, पुराना नेताहरूप्रतिमा।
हजुर
तर चाहिँ के छ भने पुराना नेताहरू सबै खराब पनि छैनन्, मुलुक र जनताको निम्ति आफ्नो सम्पूर्ण जीवन र जवानी समर्पण गरेका व्यक्तिहरू छन्। आज जे बोल्ने जुन हामीलाई चाहिँ अधिकार प्राप्त भएको छ त्यो अधिकार पाउनको निम्ति आफ्नो जीवनलाई चाहिँ हत्केलामा लिएर हिँडेर चाहिँ यो देशमा चाहिँ स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र ल्याएको पनि हो। त्यसका यी सबैलाई मूल्याङ्कन गर्दै अब हामीले चाहिँ खास गरेर जनता र मुलुकको पक्षमा हामीले चाहिँ हाम्रा कार्यक्रम ल्याउनु पर्यो। र मुलुक अहिले पनि अब हुन त शङ्काको कुरा हो, शङ्काको अधिकार सबैलाई छ, मुलुक अझै पनि सङ्कटमा छ भन्ने खालको कतिपयमा लागेको छ।
हजुर
त्यो मुलुकलाई सङ्कटबाट मुक्त गर्नको निम्ति अब पनि अझै पनि हामीले चाहिँ धेरै ठुलो एउटा चाहिँ सहकार्यको आवश्यकता छ। ती सबै कुरामा हामी सँगसँगै हिँड्नुपर्छ र हामी त्यो खालको कार्यक्रम ल्याउँछौँ।
हजुर, जस्तो अब यही मुलुकको सङ्कट समाधानका निम्ति, मुलुकका निम्ति भन्दै एकताको प्रयास गरिरहनु भएको छ, एक भइरहनु भएको छ, अहिलेको मुलुकको अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, मुलुकको अवस्था त मैले भने नि त सङ्कट अझै टरिसकेको छैन। यसमा हामीले धेरै ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। यत्तिकै समस्या समाधान पनि हुँदैन। त्यसको निम्ति अब त्यति ठुलो समस्या पनि छैन। तपाईँले जे देखिरहनु भएको छ, जे पाइरहनु भएको छ, एकदमै ठुलो भयावह समाधानै नहुने खालको सङ्कट पनि होइन यो। तर पनि के छ भने हामी सब एक नभइकन, एक खालको त्यो खालको सङ्कल्प नगरिकन, एक खालको भनौँ इच्छा शक्ति नदेखाइकन चाहिँ मुलुकले निकास पाउने सम्भावना छैन। अब हामीले काम गर्न मात्रै, हामीले आफ्ना हक अधिकारको विषयमा मुलुकले चाहिँ पाउने चाहिँ जनताले पाउने चाहिँ आफ्ना कर्तव्य र चाहिँ अधिकारको विषयमा सबै व्यवस्था गरेका छौँ।
हजुर
यो प्राप्त गर्नको निम्ति पनि मुलुक समृद्ध बन्नुपर्छ। त्यस कारण चाहिँ अब हामी सबैसँग सहकार्य गर्ने, मुलुकलाई एउटा चाहिँ सुशासन र एउटा समृद्धिको बाटोमा लैजाने र संसारको विकसित मुलुकको दाँजोमा पुर्याउनको निम्ति हामीले आफ्नो सबै शक्ति लगाउनु पर्नेछ। त्यसको निम्ति हामीले सङ्कल्प गर्नुपर्ने आवश्यकता छ।
हजुर।
म यो देशको एउटा जिम्मेवारी, त्यस कारण चाहिँ यो मुलुकलाई एउटा निकास दिनको निम्ति, सबल बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति म अब आफ्नो सम्पूर्ण शक्ति लगाउँछु भनेर सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यही मात्रै कुरा हो।
अब जेनजी आन्दोलनपछि जेनजी समूह हुन् या जनताको माग चाहिँ नेतृत्व चाहिँ नयाँ नै हुनुपर्ने माग रहेको छ। अहिले अब सामाजिक सञ्जाल हुन् या आम जनताको कुरा सुन्दा चाहिँ नेतृत्व अबको चुनावबाट चाहिँ नयाँ नै आउनुपर्ने या नयाँलाई नै विश्वास गर्ने कुरा छ। अहिले अब चर्चामा रवि बालेन लगायतका व्यक्तित्व हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ कस्तो धारणा बनाइरहनु भएको छ यहाँहरूले चाहिँ?
अब यस्तो छ, रवि बालेन उहाँहरूलाई पनि नयाँ त भन्न सकिँदैन, किनकि उहाँले जिम्मेवारी लिइसक्नु भएको छ।
हजुर हजुर।
अब उहाँहरूको पनि यो वा त्यो प्रति चाहिँ उहाँहरूले देखाउन आफूले
या जेनजी समूहबाट आउने कुनै नेतृत्व नै किन नहोस्?
ठिक छ, त्यसमा त हामी तयार छौँ। नयाँ शक्ति आउँछ अथवा चाहिँ त्यो व्यक्तित्व जन्मिएको त्यो व्यक्तित्वले चाहिँ यो काम गर्छ भने त्यसको निम्ति हामी welcome पनि गर्छौँ, गर्नु पनि पर्छ।
हजुर।
तर के हो भने पहिलो कुरो हामी टेस्टेड चाहिँ भइसकेका छौँ, चाहे रविको कुरा गर्नुहोस् चाहे बालेनकै कुरा गर्नुहोस्, अब एक खालको क्रेज पनि छ र टेस्टेड पनि हामी भइसकेका छौँ। तर मुख्य कुरा के हो भनेदेखि हामी त्योदेखि बाहेक केही सोच्न पर्ने विकल्प सोच्न नमिल्ने गरी अहिले एउटा त्यो छोरमा छौँ, एउटा त्यो चाहिँ उसमा पुगेका छौँ कि हामीले अब मुलुक र जनतालाई कसरी यो देशलाई चाहिँ स्थापित गरेर मुलुकलाई कसरी अगाडि बढाउने, हरेक सङ्कटहरू टार्ने कुरादेखि लिएर मुलुकको समृद्धि हुँदै सुशासन गरेर नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने काम कसरी गर्ने भन्ने कुरोमा जान जरुरी छ। नेतृत्व त केही फरक पर्दैन। हुन त अहिले जेनजी आउँदाखेरि पनि उमेरको हिसाबले 73-74 वर्षको प्रधानमन्त्री हुनुहुन्छ, 70-72 वर्षका धेरै मन्त्रीज्यूहरू हुनुहुन्छ। उमेरको हदलाई मात्रै त हामी नहेरौँ, तर चाहिँ के छ नयाँपन र मुलुकलाई चाहिँ नयाँ निकास दिने कुरा र जनताको चाहना भावना आवश्यक बुझ्ने कुरा र दृढ सङ्कल्पित भएर यो मुलुकलाई मैले अग्रगमनको बाटोमा र नेपाली जनताको चाहना अनुसारको अग्रगमनको चाहिँ गन्तव्यमा पुर्याउँछु भन्ने कुरो चाहिँ हुनु पर्यो। त्यति मात्रै कुरा हो।
कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जुन 8 दलबीच सहमति भइसकेको छ एकताको, औपचारिक रूपमा सहमति हुने तयारीमा छ, यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
अहिले हाम्रो चाहिँ सहमतिको विषयमा मैले कुरा गर्छु, मुलुकलाई केन्द्रबिन्दुमा राखेर आफ्ना गतिविधि बढाउँछौँ। मुलुकलाई पनि विषयको महसुस नगरेको हुँदाखेरि पहिलो हामी यो सङ्कट टार्ने र जेनजी लगायतको सबैको भावना अनुसार नै अगाडि बढ्ने।
हजुर
हामी जेनजीलाई पनि रूपमा तयार छौँ र सँगसँगै अब चाहिँ जेनजीको भावना चाहना, त्यो चाहना भनेको मुलुकको अग्रगमन हो, मुलुकको समृद्धि हो, मुलुकको सुशासन हो, त्यसमा हाम्रो साथ हुनेछ। त्यसरी हामीले चाहिँ जेसुकै लेखौँ तर मुलुकलाई अग्रभागमा राखेर हामी काम गर्छौँ। हाम्रो एकता त्यसकै निम्ति हो, हाम्रो एकता कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति।
हजुर,
त्यस कारण चाहिँ यसमा त हामी अरू फेरि झलफल गर्न पर्ने आवश्यकता छैन।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। पक्कै पनि एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र लगायत 8वटा पार्टी बीच चाहिँ एकताको सहमति भइसकेको अवस्था छ। उहाँहरूको भनाइअनुसार विशेष त अहिलेको देशको अवस्था, आवश्यकता र माग अनुसार चाहिँ एकीकरणको घोषणा गरिएको र त्यही अनुसार अघि बढ्ने उहाँले हामीलाई बताउनु भएको छ। पक्कै पनि जेनजी आन्दोलनपछि सबै पुराना पार्टीहरूमा नेतृत्व परिवर्तन र पार्टी नै पुनर्गठनको माग उठेको अवस्था थियो। त्यो माग माओवादी केन्द्र होस्, एकीकृत समाजवादी पार्टी होस् या नेपाली कङ्ग्रेस होस् या नेकपा एमाले भित्र होस्, यो जेनजी आन्दोलनपछि निरन्तर रूपमा उठिरहेको अवस्था छ। पक्कै पनि नेपाली कङ्ग्रेसको कुरा गर्दा पनि नेपाली कङ्ग्रेसभित्र पनि निकै किचलो बढेको अवस्था छ। विशेष त महाधिवेशनको लागि चाहिँ निकै किचलो बढेको अवस्था छ। चुनाव अघि नै महाधिवेशन हुनुपर्ने या चुनाव पछि महाधिवेशन हुनुपर्ने विषयमा मतभेद हुँदा नेपाली कङ्ग्रेसभित्र पनि निकै विवाद बढेको अवस्था छ भने एमालेमा पनि अहिले विशेष त नेतृत्व परिवर्तनको आवाज उठिरहेको अवस्था छ। यही नेतृत्व परिवर्तनको आवाज उठ्दा माओवादी केन्द्र र समाजवादी पार्टी लगायतका 8वटा पार्टी एकीकरणको प्रयास भएको अवस्था छ, सहमति भइसकेको अवस्था छ। 18 बुँदे सहमति गर्दै पार्टी एकताको घोषणा गरिएको अवस्था छ। दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।